दृष्टि नमुना।
आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुनेछ, तर आज त्यस्तो दिन हो जसमा मनको कुरा मनैमा रहन सक्छ। दिमाग बोझिलो बन्ने भएकाले ससाना कुरामा समेत विवादको परिस्थिति बन्न सक्छ। त्यसैले महत्त्वहीन र बेकारका काममा शक्ति र समय खर्च नगर्दा राम्रो होला। परिस्थिति विपक्षमा रहनाले यतै बेला कुनै पनि नयाँ निर्णय लिनु राम्रो हुँदैन। बरु व्यवस्थापन पक्ष र कामदारहरूका बीचमा सन्तुलन कायम राख्ने प्रयत्न गर्नुहोला। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुख वातावरणमा सुखपूर्ण र आनन्दपूर्ण समय व्यतीत हुनेछ। दाम्पत्य सुख बढ्ने र साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय रहेको छ। आफ्नो खुबी क्षमता र आन्तरिक प्रतिभालाई बाहिर निकालेर प्रतिष्ठा कमाउने समय रहला। लुकेका कलात्मक प्रतिभाको प्रस्फुटन हुनाले भविष्य सुध्रने दिन रहेको छ भने नयाँ मित्र र सम्बन्धका बारेमा पनि मन उत्साहित हुनेछ, तर कुनै पनि बाचा बन्धन गर्ने दिन नरहला आजको दिन। आत्मीय मित्र र विपरीत लिङ्गी सहकर्मीको साथ पाउनाले चिताएको काममा सफलता प्राप्ति होला। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो चम्किलो, शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन निरङ्कुशता, घमण्ड र अहङ्कारलाई त्यागेर प्रतिभा प्रगति पथमा लम्कने समय रहेको छ। आजको कुनै एउटा राम्रो निर्णय तपाईँको सुखद अनुभवको कारण बन्न सक्छ। एकान्तमा बस्न पाउने र सुख दुःख सेयर गरी आत्मीय आनन्दमा रमाउने दिन रहेको छ। तर कुनै कुनै कुरामा तपाईँको हट र जिद्दीले नरमाइलो गराउन सक्छ। बढी खर्च हुने तथा व्ययका काममा अल्मलिएर दिन बित्ने परिस्थिति बन्न सक्छ। झगडाको योग समेत बनेको हुँदा मुखलाई कन्ट्रोलमा राखी काममा खटेको राम्रो हुनेछ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी चिरबिरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु छ, कार्यमा अगाडि बढ्नु छ भने ओम नागदेवताभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन सन्तति छोराछोरीले काममा सघाउनेछन्। दैनिक काममा फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कामको थालनी हुन सक्छ। जीवनसाथी र सन्ततिका क्रियाकलापमा चिन्ता बढ्न सक्छ भने नातागोताको के महत्त्व छ भन्ने बुझी आज नेटवर्किङ र सामाजिक सञ्जाललाई पनि प्रयोग गर्न सकिएला। सिपमूलक शिक्षा र प्राविधिक विषयमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन रहेको छ। परिश्रमी र लगनशील भएमा मात्र भाग्यले समेत साथ दिनेछ। आजको लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम नीति विद्या सुन्दराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन मानसिक अस्थिरताको समय रहेको छ। मेसो नमिल्नाले पनि काममा ढिलासुस्ती हुन सक्छ। असाध्यै दौडधुप गर्नुपर्ने समय रहला। सानो लापरवाहीले पनि ठुलो नोक्सानी हुन सक्छ अथवा महँगा चिजबिजको प्रयोग गर्दा सावधानी अपनाउनुहोला। पुराना र तामेलीमा परेका काम दोहोर्याएर गर्ने परिस्थिति रहला। अतिरिक्त आम्दानी हुनाले घरायसी सुख सुविधाका वस्तुको किनमेल हुने सङ्केत देखिन्छ। इच्छाअनुसार आत्मीयजनसँग कुराकानी हुन सक्छ, तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्ने पनि मन एकतमासको हुने र भावुक बन्न सक्ला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सुम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्दा सफलता प्राप्ति हुनेछ। त्यस्तै देखिएका चुनौती निवारण गर्न सहकर्मी र हाकिमको सहयोग प्राप्ति होला। इष्टमित्र र नातागोतासँग भेटघाट हुनेछ भने पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने थाहा पाउँदा एउटा अनौलो अनुभूति र रोमान्टिकता देखा पर्न सक्छ। कुटुम्ब वा चेलीबेटीसँग सम्पर्क हुनेछ भने अचानक कुनै पैसा हात पर्ने सम्भावना रहला। लगानीमा रहेको रकम पनि फिर्ता हुन सक्छ। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गम गणपते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक बन्दोबस्ती र व्यक्तिगत प्रयोजनका लागि केही धनको आवश्यक पर्न सक्छ। पतिबाट कुनै उपहार वा भौतिक उपकरण प्राप्ति गर्नाले मन फुरुङ्ग रहला। परीक्षा प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्तिको योग बन्नेछ। मेहनत गर्न सकेमा पठन पाठनका दृष्टिले पनि आज उत्कृष्ट दिन बन्न सक्छ। निर्णय लिन सक्नुपर्छ, नबन्ने काम पनि बन्नेछ भने व्यक्तित्व विकासमा मद्दत पुग्नेछ। आफन्त र सहकर्मीको सम्बन्ध समेत मजबुत बन्नेछ। विवाद वा मतभेद छ भने पनि सावधानको बाटो पहिल्याउनुहोला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम कवये नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सकिएला। स्वनिर्णयमा गरेका काममा सफलता मिल्ने दिन भए पनि कुनै महत्त्वाकांक्षी काम गर्दै हुनुहुन्छ भने जानकार व्यक्तिको सुझावलाई ग्रहण गर्नुहोला। आफू स्वयं पनि राम्ररी खट्ने र सहकर्मीको समेत सक्रियता बढाउने आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन रहेको छ। नयाँ लगानीप्रति आकर्षण देखा पर्न सक्छ। आजको लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो सिन्दुरे र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन गलत क्रियाकलाप वा पुरा नहुन सक्ने महत्त्वाकांक्षी काममा सरिक नहुँदा राम्रो होला। आत्मज्ञान, धैर्यता र संयमता आजको मित्र बन्नेछन्। सफलता हासिल गर्न प्रतिबद्ध बन्नुपर्ने समय रहेको छ भने कारोबारमा पनि लगानी बढाउनु पर्ने परिस्थिति देखिन्छ। तथापि अहिलेको लगानीले पछिलाई फाइदा पुग्ने देखिन्छ। परिस्थितिलाई बुझेर चल्न जान्नुपर्ने दिन रहनुका साथै आजको दिन बढी खर्च हुन सक्ने र बजेटलाई सन्तुलनमा राख्न अहमियत पर्न सक्ने दिन रहेको छ। आजको लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमः शिवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूपको परिणाम प्राप्ति होला। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा आँटेका ताकेका काम पुरा हुन सजिलो हुनेछ। बौद्धिक सामर्थ्यताका आधारमा समान विचारधारा भएका व्यक्तिसँग आकर्षण बन्न सक्छ। मित्रताका वा साझेदारीका लागि अनुकूल समय रहेको छ, तर आफूभित्रका आवेगलाई नियन्त्रण गर्दै अनुशासनको दायरालाई पालना गर्नु महत्त्वपूर्ण मानिन्छ। अनुकूल स्थानान्तरणको योग बन्नेछ भने सम्बद्ध निकायमा कुरा राख्न अनुकूल समय रहेको छ। त्यस्तै बढुवा हुनु छ भने ठिक ढङ्गले तयारी गर्नुहोला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम वित्तेश्वराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन क्षमता र सिपको सही मूल्याङ्कन हुने समय रहेको छ। पेसा, व्यवसाय र करियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक होला। उत्साहमा वृद्धि हुने समाचार सुन्न पाइएला। सानो मेहनतले मान सम्मान बढ्नुका साथै ठूला ठूला सद्भाव प्राप्ति हुने देखिन्छ। प्रयास गरेमा आशा मारेको काम अर्थात् नबन्ने काम पनि बनाउन सकिएला। हाकिम वा वरिष्ठ कर्मचारीसँग निकटता बढ्नाले विशेष लाभ लिन सक्ने समय रहला। अतिरिक्त आम्दानी हुनाले तत्कालको गर्जो टार्न सकिन्छ भने आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ। शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रसिद्ध व्यक्तिहरू सम्पर्कमा आउने दिन रहेको छ। ख्याति, प्रतिष्ठा र सम्मानमा बढोन्नति हुनेछ। बुद्धिलाई उपयोग गर्नाले लाभ लिन सकिएला। कम्युनिकेसन, विज्ञापनमा मार्केटिङ आदिले कारोबारमा सफलता दिलाउला। अरूका नकारात्मक कुरामा ध्यान नदिई काममा मात्र फोकस गर्नु उचित हुनेछ। सामाजिक कार्यमा प्रतिष्ठा र मान सम्मान मिल्ने तथा माङ्गलिक कार्यप्रति अभिरुचि जाग्नेछ। भ्रम, चिन्ता र शङ्काको निवारण हुने दिन रहेको छ आजको दिन। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।